म सबैको लागि छु, तर मेरो लागि कोही पनि छैन। आँसु पनि आउँदैन या। नयाँ नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिन नबिर्सिनु भन्न चाहन्छु। र हेलो मेरो साथीहरू, welcome to the super vlog. हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको मौसम एकदमै राम्रो छ, कुल कुल कुल। आज बिहानदेखि नै पानी परिराखेको छ, त्यसैले गर्दाखेरि मौसम एकदमै चकाचक छ। सो मेरो मुड पनि एकदमै फ्रेस छु, त्यसैले मैले चाहेँ भिडियो बनाउन। यस्तो मौसमहरू होइन कस्तो राम्रो छ, अनि यसै यही मौकामा हल्का फोटोसोटो खिचेर हेरौँ भनेर सोचेर चाहिँ मैले भिडियो बनाउन लागेकी छु। र आज चाहिँ म हल्का आफूलाई यसो भिडियोहरू पोस्ट गर्नु पनि हुन्छ भनेर मैले चाहिँ आज यसो केही गेटअपहरू साडीमा साडी लाएर केही गेटअपहरू गर्न प्लानिङ गरिराखेको छु। सो हजुरहरूले अन्तिमसम्म हेरेर सहायता गरिदिनु होला म साडीमा कस्तो देखिन्छु भनेर। Okay, let's see. साथीहरू, हजुर देख्न सक्नुहुन्छ मेरो फाइनल लुक्स साडीमा। मेरो फाइनल लुक्स यस्तो छ। मेरो साडीको ब्याक साइड हेर्नु। अगाडि यस्तो छ, अनि यसरी लगाएकी छु। खासै साडी लाउन आउँदैन, हल्का ट्राई गरिराखेको छु। पानी परेकोले हिलो छ कि बाटोमा, त्यही भएर यसरी बनाइराखेको। अनि वेट, अलिकति क्यामेरा माथि गर्छु। सेल्फी स्टिक बिग्रिएको कि मेरो चाहिँ, अनि त्यही भएर खालि क्यामेरा बिग्रिया बिग्रिया गर्छ। अनि त्यही भएर यसरी आधी भए पनि होइन। साथीहरू, हजुरहरूले कस्तो लागिरह, म कस्तो देखेँ म देखाउनु पछाडिको ब्लाउज चाहिँ पछाडिको दामी छ है। अनि आज चाहिँ एकदम मौसम राम्रो थियो, त्यही भएर यस्तो साडीलाई ट्राई गरेको। मम्मीलाई बोलाएकी छु हल्का दुई तिनवटा फोटो खिचिदिनु भनेर। फोटो खिचिदिने मान्छे नै हुँदैन, क्यामेरा गर्ने मान्छे नै हुँदैन है, यत्तिकै हिँड्नुपर्छ। यत्तिकै स्लोमा स्लोमा आफैले यसरी भिडियो क्यामेरा यसरी तेर्साएर यसरी हिँड्नुपर्ने हुन्छ कि यसरी मजाले। धन्न सेल्फी स्टिक भए भएर मात्रै हो, न त यसरी भिडियो गर्दैन मान्छे कोही छैन मेरो घरमा। उनीहरूको चाहिँ मैले सबैको भिडियो बनाइदिन्छु, मेरो चाहिँ कसैले बनाइदिँदैन कि, न भिडियो बनाइदिन्छ न फोटो खिचिदिन्छ। म चाहिँ एक्लो विचित्र, मेरो लागि कोही छैन। म सबैको लागि छु, तर मेरो लागि कोही पनि छैन। आँसु पनि आउँदैन या। देख्न सक्नुहुन्छ कस्तो लागिरह, म कस्तो देखेकी छु साथीहरू भनिदिनु होला कमेन्टमा। आज साडी लगाएकी छु, त्यो पनि आफैले हल्का ट्राई गर्दैछु कि साडी लगाउन सिक्दैछु नि त, खासै लगाउनु त आउँदैन, हल्का फुल्का हल्का फुल्का I will try, just try, कोसिस गर्ने वाला कि हार्ने हो त्यो भन्छ नि, सेम त्यस्तै। म क्यामेरा भुइँमा छोडेर माथिबाट हेरिरहेको छु ल, म सेल्फीको स्टिक मिलाउँछु क्या। छोटी देखिन्छ। पहिला यसलाई मिलाऊँ न, मिलाऊँ, यत्तिको त ठिक हुन्छ होला। लाज लाग्यो। यहाँ मान्छे पछाडि यहाँ घर बनाउने मान्छेहरू पनि टन्नै छन्, सबैजनाले हेरिराख्नु भएको छ। लाज लागि लागि बनाइराखेकी छु। मम्मी कुरेको, मम्मी नै आउनु भएको छैन, मम्मीलाई फोटो खिचिदिनु भनेको। अनि हजुरहरूको दिन कस्तो गइराखेको छ हजुरहरूले भन्न सक्नुहुनेछ। रुक्नु ल, मेरो मम्मी आउनु दिनु।
A few moments later.
So साथीहरू, मेरो मम्मी चाहिँ आएर मलाई भिडियो बनाइदिनु भयो, फोटो खिचिदिनु भइसकेको छ। म मेरो मम्मीले खिचिदिनु भएको फोटो भिडियो सबै मेन्सन गर्नेछु, हजुरहरूले हेरिदिनु ल कस्तो देखेको छ।
Few inches later.
र आजको भिडियो रहेको छ यतिकै। म अब नेक्स्ट टाइम नेक्स्ट भिडियोमा अवश्य मिल्ने नै भेट्ने नै छु हजुरहरूसँग। धेरै जस्तो हिन्दी ड्रामाहरू अनि हिन्दी फिल्महरू हेरेर बानी भएपछि खालि प्रायः जस्तो एउटा एउटा शब्द भए पनि हिन्दीमा जाँदो रहेछन् कि, जस्तो कि हामी नेपाली भएर एउटा एउटा इङ्ग्लिस मिसाएर बोल्छ नि, त्यस्तै त्यस्तै एउटा एउटा हिन्दी मिसाएर बोल्न जाँदो रहेछ। र म हजुरहरूलाई मेरो फोटो भिडियो सबै मेन्सन गर्नेछु। हजुर सबै सुरुदेखि अन्तिमसम्म हेरेर सहायता गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो मम्मी हेर्न सक्नुहुन्छ, मेरो मम्मी चाहिँ त्यहाँ उठेर बसिराखेको छ।
नदेखाम तेरो।
मेरो मम्मी चाहिँ अहिले यस्तो अवस्थामा चौधरी जस्तो देखिरहेको मेरो मम्मी चाहिँ देख्न सक्नुहुन्छ। मेरो मम्मी त्यस्तो अवस्थामा बसिराख्नु भएको छ। मम्मी
नगर्नु प्रवीणा।
कसम तपाईँको यही राखिदिन्छु तपाईँलाई, लजाऊ ती झार जस्तै लजाउँछु अरे जस्तो।
म त कसरी पो देखाएर रहेछ यो भेषले त। तिमीहरूले मलाई त राम्रो देखाएको छ भने बेकारमा लाउनु लगाएको रहेछ।
तपाईँ सुन्दरी चाहिँ फिल भइरहेको थियो क्या हो
अस्ति नै भनेर दिनु पर्दैन। ए राम्रो देखाएको छ भनेर मलाई तिमीले 100 रुपियाँमा किनिदिया।
एकदम। 100 रुपियाँमा होइन। ल साथीहरू
100 रुपियाँ हो, 100 रुपियाँमा किनिदिया तिमीहरू सानो तिमी।
सबैजनाले अन्तिमसम्म हेरेर सहायता गरिदिनु होला। नयाँ नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिन नबिर्सिनु भन्न चाहन्छु। र आजको भिडियो यतिकैमा राख्दै see you next vlog my प्यारो प्यारो साथीहरू, बाई बाई।